हामी धनगढीको यो उत्तरबेणी पुलमा छौँ। पछाडि देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ यो सामुदायिक संस्थागत विद्यालयहरूको चाहिँ आज शान्तिपूर्ण विरोध र्याली छ, जुन विद्यालय शिक्षा विधेयक 2080 मा राखिएका अव्यवहारिक चारवटा प्रावधानको विरुद्धमा ती चारवटा अव्यवहारिक प्रावधानलाई चाहिँ खारेजीको मागसहित चाहिँ देशभरिका आज संस्थागत विद्यालयहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ र त्यही सिलसिलामा चाहिँ आज धनगढी उपमहानगरपालिका अन्तर्गतका संस्थागत विद्यालयहरूले चाहिँ आज धनगढीको क्याम्पस चोकदेखि शहीद गेट हुँदै चौराहा हुँदै क्याम्पस चोकमै पुगेर चाहिँ कोण सभामा परिणत गर्ने गरी चाहिँ आज यो र्याली निकालिएको हामी यति बेला देख्न सक्छौँ। भने हाम्रो यसमा चाहिँ अगाडि र्यालीको अगाडि चाहिँ भ्यानहरू चाहिँ ठुलो सङ्ख्यामा विद्यालयका भ्यानहरू राखिएको छ, अगाडि बढिरहेका छन् भने पछिल्लो लाइनमा चाहिँ विद्यालयका बसहरू चाहिँ आइरहेका छन्। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतापट्टिको दृश्य पनि हेर्नुहोला, यो पुरै आज लगभग लगभग क्याम्पस चोकदेखि चौराहासम्म एकै लाइनमा चाहिँ पुरै भरिएको छ, सडक चाहिँ जामै हुने अवस्थामा पुगेको छ। यद्यपि उहाँहरूले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ एक साइडबाट एकदमै सबै भव्य रूपमा चाहिँ उहाँहरूले चाहिँ अनुशासनपूर्वक चाहिँ यो गाडीहरू चलाएर सञ्चालन गरेर चाहिँ यो शान्तिपूर्ण र्यालीलाई चाहिँ अगाडि बढाइरहेको हामी देख्न सक्छौँ। भने पछिल्लो समय एकपछि अर्को आन्दोलनका कार्यक्रमहरू चाहिँ भइरहेका छन्। पहिले सामुदायिक विद्यालय लामो समय बन्द गरी ठप्प पारेर चाहिँ काठमाडौँ केन्द्रीय आन्दोलन सडक आन्दोलनमा उत्रिनु परेको थियो। केही आश्वासनपछि सामुदायिक विद्यालयको आन्दोलन मत्थर भएको अवस्थामा फेरि संस्थागत विद्यालयहरू पनि यसरी शिक्षा विधेयकको विरुद्धमा चाहिँ चरणबद्ध रूपमा आन्दोलनमा उत्रिएको चाहिँ हामी देख्न सक्छौँ। भने अब यो आन्दोलन चाहिँ यदि बिस्तारै चाहिँ सरकारले मागहरू पुरा गर्ने होइन भने यो आन्दोलनले ठुलो रूप लिन सक्छ, जसले गर्दा चाहिँ विद्यालयहरू ठप्प पार्नुपर्ने अवस्था पनि आउन सक्छ। र विद्यालयको यदि माग पुरा भएन भने विद्यालयको ताला चाबी चाहिँ लगाएर चाहिँ सरकारलाई त्यो ताला चाबी हस्तान्तरण गर्ने भन्ने सम्मका उहाँहरूले चाहिँ चेतावनी दिइराख्नु भएको छ। विशेष गरेर पछिल्लो समयमा संस्थागत विद्यालय भनेका नेपालमा कर्मचारीहरू, व्यापारीहरू, राजनीति गर्ने नेताहरू, जनप्रतिनिधिहरू, जति पनि अलिकति ठुला बडा भनाउँदाहरू, जति पनि समाजमा चाहिँ अलिकति हुने खानेहरू, अलिकति राम्रो देश विदेश गएका, रोजगारीमा गएकाहरूका छोराछोरी पढ्ने, अलिकति भनौँ न धनी वर्गका छोराछोरीहरू, सम्पन्न वर्गका छोराछोरीहरू पढ्ने विद्यालय भनेका यी संस्थागत विद्यालयहरू हुन्। आज संस्थागत विद्यालयहरू नै यसरी आन्दोलनमा होमिँदा यदि भोलि विद्यालय ठप्प पार्यो भने त्यो नेपालका कर्मचारीहरूले चाहिँ आफ्ना छोराछोरी विद्यालय नपठाइकन घरमै राखेर कति दिनसम्म राख्न सक्छन् होला त? नेताहरूका छोराहरू विद्यालय बन्द भयो भने नेताहरूका छोरा सबभन्दा पहिला स्कुल जानबाट रोकिन्छन्। त्यसपछि जति पनि जनप्रतिनिधिहरूका छोराछोरी पनि संस्थागत विद्यालयमै पढ्छन् धेरैजसोका। त्यसपछि सबैले चाहिँ भनेको आफ्ना छोराछोरी घरमै राखेर चाहिँ अब पढाउने हो नि त। यदि विद्यालयहरूले चाहिँ बन्द गर्यो भने कि यो जुन गैर नाफामूलक विद्यालय, संस्थागत विद्यालयलाई गैर नाफामूलक बनाउने भनेको छ, यदि गैर नाफामूलक साँच्चीकै राज्यले चाहिँ संस्थागत विद्यालयलाई चाहिँ यदि राज्यले साँच्चीकै गैर नाफामूलक बनायो भने त्यसपछि उहाँहरूले चाहिँ ताला चाबी हस्तान्तरण गरेर संस्थागत विद्यालयहरू बन्द भयो भने त्यसपछि के नेपालमा त्यो सम्भव छ त? त्यसपछि नेपालका जुन बोर्डिङ स्कुलमा पढाउने अभिभावकले चाहिँ सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउँछन् त भन्ने प्रश्न पनि उठेको छ। र त्यसपछि यदि त्यो अवस्था सिर्जना भयो भने के सामुदायिक विद्यालयको अवस्था सुधार हुन्छ त? सरकारले यदि प्राइभेट स्कुललाई गैर नाफामूलक बनाउन खोज्योको मतलब चाहिँ सामुदायिक विद्यालयको पनि सुधार गर्ने, सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नको लागि हो कि यो, अथवा के कारणले गर्दा चाहिँ संस्थागत विद्यालयमा जुन अरबौँ लगानी गरेको छ निजी विद्यालयका संस्था सञ्चालकहरूले, तिनीहरूको लगानीलाई चाहिँ जोखिममा पारेर यो गैर नाफामूलक नाफा नै कमाउन नदिने गरेर गुठी मार्फत सञ्चालन गर्ने हो कि अथवा कुन मोडेल मार्फत सञ्चालन गर्ने हो त्यो त अहिलेसम्म थाहा छैन होइन। तर पनि यसरी विद्यालय नै ठप्प पार्ने गरेर चाहिँ अब यो आन्दोलन गरेर चाहिँ भोलि के हुन्छ त? हामीलाई त एउटा गजब लाग्छ, किनभने सामुदायिक विद्यालयमा जुन चाहिँ गरिब वर्गका न्यून स्तर भएकाहरूका छोराछोरी पढ्छन्, तर यी संस्थागत विद्यालयमा चाहिँ ठुला बाल हुने खाने सबैका छोराछोरी पढ्छन् नि त। त्यसैले यो सबैको चिन्ताको विषय हो। सामुदायिक विद्यालयले लामो समयसम्म आन्दोलन गर्दा, सडक आन्दोलन गर्दा पनि शिक्षकहरूको माग पुरा गर्ने आश्वासन मात्र दिएको छ, तर संस्थागत विद्यालयहरूको हकमा के हुन्छ त? अब उहाँहरूले यदि साँच्चीकै रोडै बन्द गरेर, विद्यालय ठप्प पारेर, पठन पाठनै बन्द गरेर विद्यार्थी घर पठायो भने त्यसपछि चाहिँ के हुन्छ त? कसरी चाहिँ अगाडि बढ्छ राज्य चाहिँ, सरकार चाहिँ घुँडा टेक्न बाध्य हुन्छ कि के हुन्छ? त्यो चाहिँ एउटा भनौँ न एउटा चाहिँ यो चाहिँ जिज्ञासाको विषय पनि रहेको छ हाम्रो लागि चाहिँ। विशेष गरेर हेर्नुहोस्, यो बसहरू मात्र पनि धनगढीमा अरबौँका त बसै मात्रहरू छन्, लगानी अरबौँ रुपियाँका त।
बसहरू मात्रै रोडमा उत्रिएका छन्, भ्यानहरू मात्र उत्रिएका छन्। त्यति नै अरबौँका भवनहरू छन्, संरचनाहरू छन्, एकदमै 5 स्टार होटल जस्ता एकदमै ठुल्ठुला भव्य संरचनाहरू बनाएका छन् प्राइभेट स्कुलहरूले, होइन। भोलि चाहिँ त्यत्रो जनशक्तिहरू छ, शैक्षिक के अरे लगभग 4-5 लाख जति चाहिँ शिक्षकहरू छन् त्यहाँ। भनेपछि यत्रो उहाँहरूले चाहिँ सबैले अधिकांशले चाहिँ आफ्नो घर जग्गा पैतृक सम्पत्ति चाहिँ बैङ्कमा राखेर सरकार सामुदायिक विद्यालय संस्थागत विद्यालयमा लगानी गरेका छन्, विद्यालय चलाएका छन्। तर अब आएर एक्कासी राज्यले चाहिँ गैर नाफामूलक नाफा लिन नपाइने भन्यो भने त्यसपछि उहाँहरूलाई चाहिँ निन्द्रा भोग निन्द्रा लाग्ला त। उहाँहरूको पनि त आफ्नो सम्पत्ति छ, सबै कुराहरू छ, यो त एकदमै जोखिममा परेको छ। त्यसैले गर्दाखेरि पनि उहाँहरू ताला चाबी बुझाउनेसम्मका धम्की दिइरहेका छन्, चेतावनी दिइरहेका छन्। यसले पनि यो शिक्षा विधेयक चाहिँ एकदमै रोचक भइरहेको छ पछिल्लो समय भनौँ। कहिले सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँमा रोडमा परेर उत्तानो पल्टिनेदेखि लिएर कपडा खोलेर बस्नेदेखि लिएर होइन, धरना दिनेदेखि लिएर सबै काम गरिरहेका छन्। भनेपछि कहिले हेर्नुहोस् यो संस्थागत विद्यालयहरूले यसरी छन् भने यो देशमा ऐन ल्याउनुको लागि, शिक्षा ऐन ल्याउनुको लागि किन यति धेरै नौटङ्की भइरहेको छ? वास्तवमा सबैको चित्त बुझ्दो तरिकाले चाहिँ किन ऐन आइरहेको छैन कि, अथवा सबैले चाहिँ आफू अनुकूल राज्यले जनताको हक हितको लागि राज्यको एउटा शासन देशलाई चाहिँ सही तरिकाले चलाउनुको लागि चाहिँ जनमुखी ऐन ल्याउन खोजेको हो कि होइन, सबैलाई चाहिँ सुहाउने ऐन, सबैलाई चाहिँ कसैलाई पनि अन्याय नहुने खालको ऐन ल्याउन खोज्दाखेरि चाहिँ यदि सबैले चाहिँ आफू अनुकूल, आफूलाई मनपर्ने खालको, आफूलाई सहज हुने खालको ऐन माग्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको हो कि अथवा के कारणले गर्दा हो, यो चाहिँ बुझ्न सकेको अवस्था छैन। तर जुन यो अवस्था देखिएको छ यो चाहिँ हेर्न लायकको दृश्यहरू छ। यति बेला यो हेर्नुहोस् लगभग अझै पनि कति लामो छ, तपाईँ म 5-6 मिनट बोलिसकेको छु, 6 मिनटमा यति धेरै गाडीहरू क्रस भएको छन्, फेरि पछाडि पनि त्यति नै ठुलो लाइन छ, यो यति धेरै ठुलो सङ्ख्यामा चाहिँ गाडीहरू छन् होइन। अब यसमा भने नि यो त शिक्षा विधेयक जुन 2080 को अहिले संसदमा छ त्यो चाहिँ अब पारित हुने क्रममै छ। त्यसैले चाहिँ यदि यी चारवटा जुन बुँदाहरू छन् संस्थागत विद्यालयकोलाई चाहिँ अव्यवहारिक ठानेका बुँदाहरू चाहिँ यदि त्यो जस्ताका त्यस्तै पास भयो भने त्यसपछिको अवस्था के हुन्छ, या लाखौँ विद्यार्थीहरूको भविष्य के हुन्छ, डामाडोल हुन्छ भन्ने अवस्थामा पुगेको छ। किनभने विद्यार्थीहरू चाहिँ अब यदि ऐन भनेअनुसार माग पुरा भएन भने त्यसपछि लामो समय विद्यालयहरू बन्द हुने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ शैक्षिक गुणस्तर खस्किनेदेखि लिएर अभिभावकमा चिन्ता हुनेछ, विद्यार्थीहरूलाई चाहिँ एउटा भनौँ न अहिले पनि अब के हुने हो कसो हुने हो भन्ने खालका चाहिँ विभिन्न प्रश्नहरू खेलेका छन्, जसले गर्दा चाहिँ यो शैक्षिक क्षेत्र चाहिँ अहिले एकदमै अलिकति जग हल्लिरहेको छ, शैक्षिक क्षेत्रको जग चाहिँ हल्लिएको अवस्था हो। हेर्नुहोस् यति ठुलो सङ्ख्यामा चाहिँ यहाँ बसहरू गइरहेको यो भइरहेको चाहिँ हामी दृश्य यहाँहरूलाई चाहिँ देखाइरहेका छौँ। यस्तो छ अवस्था। अझै पनि कति धेरै छन् पछाडि गाडीहरू, हेर्नुहोस् त यो। अब यति नै गाडीहरू यदि सबै संस्थागत विद्यालयले चाहिँ काठमाडौँ लिएर आन्दोलन केन्द्रमा चाहिँ आन्दोलन गर्ने गाडीहरू सबै गाडी जति लिएर काठमाडौँमा राख्ने हो भने भोलि एकै दिनमा राज्यले घुँडा टेक्नुपर्ने अवस्था पनि आउन सक्छ। कि त यी गाडीहरूलाई चाहिँ के गर्ने हो, एकदम कडाभन्दा कडा कारवाही गर्नु पर्यो। होइन भने त यदि साँच्चीकै प्राइभेट स्कुलहरू चाहिँ आन्दोलनमा आउने हो र यसरी गाडी चाहिँ सडकमा उतार्ने मात्र, गाडी मात्र सडकमा छोडेर ताला लगाएर हिँड्ने हो भने देश त एकै दिनमा अस्तव्यस्त हुने अवस्था पनि देखिन्छ। त्यसैले गर्दाखेरि पनि यो जुन मागहरू छ यसको विषयमा राज्यले चाहिँ प्राइभेट स्कुलहरूलाई, संस्थागत विद्यालयका सञ्चालकहरूलाई, ती सङ्घ संस्थाहरूलाई चाहिँ कन्भिन्स गर्न चाहिँ जरुरी छ। किनभने माग पुरा गर्न सक्ने मागलाई पुरा गर्ने होइन भने यो तरिकाले जान्छौँ भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न सकियो भने चाहिँ यो सहज होला। होइन भने त यो आन्दोलन त यसरी नै अगाडि बढ्दै नै जाने देखिन्छ।